हाइवे पनि बन्द। यहाँ अलिकति केही भयो भने हाइवे पनि बन्द हुन्छ।
जब ठुलो गाडी चाहिँ भिडभाडबाट निस्किन मिल्छ भने सानो गाडी चाहिँ किन मिल्दैन? अटो मिल्छ, बस मिल्छ, म्याजिक किन मिल्दैन?
हाम्रो काम माग भनेको हामी बस पार्कै जान पाउनुपर्छ, हामी बस पार्क पुग्ने। त्यो भएको हुनाले ठुलो गाडी चाहिँ बिचबाट घुम्न पाउने, हामी चाहिँ तपाईँको साइडबाट जानुपर्ने।
भोलिको दिनमा यसरी नै निरन्तर गयो भने हामी हाइवेका सम्पूर्ण गाडी पनि लिएर आउनेछौँ। यो माग पुरा नभएसम्म हामी हाइवे पनि बन्द गर्नु परेको अवस्थामा त्यहाँबाट पनि पछि हट्ने छैनौँ।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
हामीले आजभन्दा कयौँ वर्ष अगाडिदेखि नै, मोटामोटी 10-12 वर्ष अगाडिदेखि नै हामीले यहाँनिर यातायात सानो गाडीहरूको यातायातको सुविधा आम जनताहरूको माझ दिइराखेका छौँ। हिजोको दिनमा बसमा चढ्दाखेरि बस आम जनताले दौडेर गएर बसमा चढ्नु पर्थ्यो। पार्किङ एक ठाउँमा थियो भने 1 किलोमिटर पर गएर रोकिदिन्थ्यो, किनकि मान्छेको भिड र चापले गर्दाखेरि 1 किलोमिटर पर गएर रोकिदिँदा दौडेर गएर मान्छे चढ्नु पर्थ्यो। त्यो आम जनताको समस्यालाई मध्यनजर गर्दै हामीले साना गाडीहरू पनि यो मलंगवा क्षेत्रमा सुविधा दिनको लागि आम जनताको माग अनुसार नै हामीले यहाँबाट सञ्चालन गरेका हौँ र हामीले अहिलेसम्म सञ्चालन गरिराखेका छौँ। र अहिले सानो मजेला चलेदेखि त्यो परेशानीबाट मुक्त भएका छन् आम जनताहरू। भने हिजोको दिनमा पार्किङको सुविधा पनि थिएन यहाँनिर। हामीले धेरै दुःख कष्ट गरेर कहिले कहाँ रोकेर कहिले कहाँ रोकेर गाडी सञ्चालन गरिराखेका छौँ। यो 4-5 वर्षदेखि आएर अहिले एउटा बस पार्क भनेर यहाँनिर ठुलो एउटा भनौँ न बजेटबाट चाहिँ बस पार्क निर्माण गर्यो। त्यो निर्माण गर्दा पनि बसवालाहरूलाई पनि त्यो बस पार्कमै जानु भनेका थिए पहिलेका मेयर हुन् कि अहिले पनि त्यही मेयर हुनुहुन्छ त्यो थाहा भएन। उहाँहरूलाई धेरैचोटि भन्यो, उनीहरू गएको जस्तो गर्यो, तर केही समयमै त्यहाँबाट होइन हामीलाई यहाँबाट भएन भनेर त्यहाँबाट निस्किए। तर हामी मझौला यातायातका सम्पूर्ण व्यवसायीहरू घाटा खाए होस् चाहे नाफा होस् जस्तो सुकै अवस्थामा पनि ती बसेर 3-4 वर्षदेखि ती बसेर हामीले अहिलेसम्म यातायात सञ्चालन गरिराखेका छौँ।
अहिले चाहिँ हामीलाई निस्काएर
अहिले चाहिँ हामीले यातायात सञ्चालन गरिराखेका छौँ। तर एक्कासी आज आएर त्यहाँबाट भएन, तिमीहरू अन्त्य जानु पर्यो भनेर नगरपालिकाले एकल निर्णय गरेर अहिले हामीलाई जिल्ला विकास अगाडि बस्नु भनिरहनु भएको छ। न हामीसँग कुनै समन्वयन गर्नु भएको छ, न चिठी पत्र कुनै आधार संस्थामा दिनुभएको छ कि यसरी सञ्चालन गर्नु भनेर। र हामीले एक्कासी न्युज आइसकेपछि हामीले हिजो पनि पत्र बोकेर यसरी हामीलाई असुविधा हुन्छ, आम जनतालाई पनि असुविधा हुन्छ र म्याजिकहरूलाई पनि यहाँबाट चल्दाखेरि चाहिँ अलि अप्ठ्यारो पर्ने भएर सहजीकरणको लागि हामीले उही जहाँनिर बस पार्क छ त्यहीँबाट म्याजिक सञ्चालन गरिदिनु अथवा अन्य कुनै त्यतैतिरको पार्क पर्ने स्थानमा सञ्चालनको लागि पार्किङको व्यवस्था गरिदिनु भनेर हामीले हिजो पनि रिक्वेस्ट गऱ्यौँ। सिडिओ कार्यालय गयौँ, जिल्ला प्रहरी कार्यालय गयौँ, नगरपालिकामा पनि गयौँ। मेयर साहब हामीले हिजो मेयर साहब भेट्न पाएनौँ। सिडिओ कार्यालयमा सिडिओ सर हुनुहुन्थ्यो, उहाँसँग भेटेर सल्लाह पनि गऱ्यौँ। बेलुकासम्म यही विषयमा सल्लाह भएको थियो। उहाँहरू मात्र भन्नुहुन्छ बस पार्क छोडेर जिल्लाबाट सञ्चालन गर्नु। ल ठिक छ, हामीले यो पनि मान्यौँ कि हामी यहाँबाट सञ्चालन गर्छौँ, तर हामीलाई साधन चाहिँ हामीलाई यसरी रिङ रोड घुमेर शिवसागर चोक हुँदै उताबाट इन्डियाको बोर्डर छेउमा जुन चाहिँ बिजुलीको अफिस हुँदै यसरी हामीलाई घुमेर आउन दिनुहोस्, हामी त्यता पार्किङ गर्ने बस म्याजिक यहीँ राख्छौँ, तर यसरी घुमेर आउन दिनुहोस् भन्दा पनि उहाँहरूले मानिरहनु भएको छैन। किन मान्नु भएन यो चाहिँ बुझ्न सकेका छैनौँ। नेपाल सरकारले हामीलाई इजाजत पत्र दिएको छ बकाइदा, अञ्चलभरि अथवा जिल्लाभरि अथवा जनकपुर मलंगवा दियो भने मलंगवा त्यो क्षेत्र पर्ने कि नपर्ने यो मेयर साहबले पनि पुष्टि गरिदिनु पर्यो। र ठुलो साधन त्यहाँबाट हिँड्न पाउने, जहाँनिर ठुलो साधन हिँड्दाखेरि यो भिडभाडमा धेरै नै गाह्रो हुन्छ, त्यहाँबाट चाहिँ ठुलो साधन हिँडेर आउन पाउने, तर हाम्रा यी साना गाडीहरू चाहिँ किन नपाउने?
अनि सचिव साहब, तपाईँले भन्नुभयो कि जानकारी अस्ति मिटिङ हुँदाखेरि तपाईँले इन्फर्म गर्नुभएको थिएन?
मिटिङमा हामी आएको थियौँ, मिटिङमा कुरोकानी नमिलेको हो, आधिकारिकले चिठी पत्र चाहिँ आएको छैनौँ।
होइन, एकजना साथी तपाईँको भन्छ जानकारी छैन, एकजना भन्नुहुन्छ। पहिला क्लियर के जानुभएको थियो, जानुभएको थिएन, यो क्लियर गरिदिनु।
पत्रको हामी मिटिङमा सुरुदेखि सिडिओ कार्यालयमा पनि आएको थियौँ, त्यहाँ पनि हामीले भनेको थियौँ विगत 3-4 वर्षदेखि हामीलाई बस पार्कमा बस भने हामी बस्यौँ, अहिले किन हटाउनुहुन्छ, हामीलाई त्यहीँबाट दिनुहोस् भन्दाखेरि हुँदैन, त्यहाँ बस्न मिल्दैन भन्ने कुरो भएको थियो। त्यो मिटिङ पूर्ण रूपमा भएन, त्यत्तिकै डिसमिस भएर फर्क्यौँ। 2-4 दिनपछि फेरि अर्को मिटिङ भएको थियो, त्यहाँ पनि एकल निर्णय जस्तो भयो, म्याजिक यहाँ बस्नै पर्यो, बस त्यहाँबाट सञ्चालन हुनै पर्यो भन्ने निर्णय भएर हामीले त्यसरी हुँदैन भनेर हामी बाहिरिएका थियौँ नगरपालिकामा मिटिङ हुँदा पनि। त्यसपछि हामीलाई कुनै चिठी आएको छैन संस्थामा कि यसरी सञ्चालन गर्ने यति गर्देखि भनेर। एउटा बाहिरी रूपमा हामीले उहाँ नगरपालिकाले चाहिँ यसरी निर्णय गरेको छ है भनेर भन्दाखेरि हामीले हिजो ज्ञापन पत्र बुझाउनलाई आएको थियौँ सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालय र प्लस नगरपालिकामा।
तपाईँको माग र यो बन्दीको बारेमा भन्नु।
हाम्रो माग भनेको हामीले पहिलो कुरो त सकभर बस पार्कबाट हामीले सञ्चालन गर्न पाउनु पर्यो। दोस्रो कुरो त्यो व्यवस्थापनमा अप्ठ्यारो पर्छ भने त्यतैतिर कुनै पाइप पर्ने ठाउँमा पार्किङ व्यवस्था गरेर त्यताबाट सञ्चालन गर्न दिनु पर्यो। जस्तै राजश्री हलबाट हुन्छ कि कताबाट हुन्छ, पहिलेकै रुटमा।
पहिल्यैकै रुटमा। अनि हिजो सिडिओ साहबसँग कुरा गर्दा सिडिओ साहबले के भन्नुभयो, आश्वासन दिनुभएको छ?
आश्वासन के भन्नुभयो भने आजको दिनमा यहाँ हिजो बेलुका पहिलो चरणमा चाहिँ 10-15 दिन हेर्नुहोस् भन्नुभयो। यहाँबाट तपाईँहरूलाई राम्रोसँगले मुनाफा हुने काम अथवा त्यस्तो गाह्रो साह्रो पऱ्यो भने चाहिँ 15 दिन पश्चात चाहिँ गरौँला भन्नुभयो। अब सरेपछि सरेको सरै हुन्छ, त्यो भन्ने मात्र बाहना हुन्छ। त्यसपछि बेलुका मिटिङमा बोलाएर के भन्नुभयो भने आज हेर्नुहोस्, आज हेरेर अनि बेलुका ट्राफिकमा चाहिँ मार पर्छ कि पर्दैन यसरी घुम्न जाँदा हामीले फेरि माग गरेको थियौँ, यसरी घुम्न जान दिनु पऱ्यो, पार्किङ यी भए पनि हामीलाई यसरी रिङ रोड जसरी यसरी घुमेर चाहिँ पुरानो स्थान हुँदै यसरी आउन चाहिँ दिनु पऱ्यो, गाडी घुम्न दिनु पऱ्यो, पेसेन्जरलाई त्यहाँ बोर्डरको छेउसम्म पुऱ्याउन दिनु पऱ्यो भनेर हिजोको दिनमा जसरी चलिरहेको थियो त्यसरी नै चल्छौँ, पार्किङ यहीँ गर्छौँ, तर चल्न चाहिँ त्यसरी दिनु पऱ्यो भनेर माग गरेका थियौँ। त्यो मागमा चाहिँ ट्राफिकसँग सोध्नुपर्छ, त्यो ट्राफिकमा चाहिँ मार पर्छ कि पर्दैन भनेर भन्ने कुरो गर्नुभएको थियो। र ट्राफिकलाई मार कसरी पर्छ भन्ने कुरो चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन। जब ठुलो गाडी चाहिँ भिडभाडबाट निस्किन मिल्छ भने सानो गाडी चाहिँ किन मिल्दैन? अटो मिल्छ, बस मिल्छ, म्याजिक किन मिल्दैन? त्यति मात्र प्रश्न हो।
अब हामीहरू आउँदाखेरि पनि त्यहाँ कुट्न खोज्छ नि।
यो बन्दी कति बेलासम्म हुन्छ तपाईँ?
बन्दी हाम्रो जबसम्म सहुलियत तरिकाले माग पुरा हुँदैन तबसम्म हामी बन्दबाट पछि हट्दैनौँ। आजको दिनमा हामीले केही सवारी साधन मात्र ल्याएछौँ जहाँ यो रुटमा मात्र चल्ने। भोलिको दिनमा यसरी नै निरन्तर गयो भने हामी हाइवेका सम्पूर्ण गाडी पनि लिएर आउनेछौँ। यो माग पुरा नभएसम्म हामी हाइवे पनि बन्द गर्नु परेको अवस्थामा त्यहाँबाट पनि पछि हट्ने छैनौँ।
म शङ्कर कार्की, घर नयाँ रोड, सुपर सर्लाहीको कार्यालय प्रमुख। यहाँ चाहिँ तपाईँको म्याजिकहरूलाई चाहिँ बसवालाले हटाएर यहाँ प्रशासनदेखि लिएर सबै म्याजिकवालालाई चाहिँ लफडा गरिरहेछन्। त्यही भएको हुनाले चाहिँ हामीले यहाँ सहमतिद्वारा एकदम राम्रोसँग म्याजिक पनि होस्, बस पनि चलोस्। जुन हामी 3 वर्ष अगाडिदेखि यहाँ नयाँ बस पार्क बस्थ्यौँ, 4 वर्ष भयो त्यहाँनिर बसुन्जेल उनीहरू यहाँ बसे, राम्रो ठाउँ रोजे, अनि हामी उहाँ गयौँ। उहाँ गइसकेपछि अहिले फेरि बिचमा हामीलाई हटाएर चाहिँ यहाँ अदालत अगाडि ल्याउने कुरो भइरहेछ। अझ त्योभन्दा पनि पछाडि गएर त्यो कुरामा हामी सहमति नभएको कारणले गरेर अब आउँदैछन् अरू साथीहरू पनि। अब यहाँ भएन भने हाइवे पनि बन्द हुन्छ। यहाँ अब बन्द, यहाँ हामीलाई उचित चाहिँ व्यवस्था, ठाउँको व्यवस्था मिलाइदिनु पर्यो।
तपाईँहरूको माग के रहेछ?
हाम्रो काम माग भनेको हामी बस पार्कै जान पाउनुपर्छ, हामी बस पार्क पुग्ने। त्यो भएको हुनाले ठुलो गाडी चाहिँ बिचबाट घुम्न पाउने, हामी चाहिँ तपाईँको साइडबाट जानुपर्ने। त्यो भएको हुनाले चाहिँ हामीलाई चाहिँ उहीँ बस पार्कै चाहियो, त्यो हाम्रो माग हो। मलंगवामा पहिला हामीले बनायौँ, एकदम राम्रो छाप पारिदियौँ, अनि पछाडि चाहिँ तपाईँको बसवाला यता उता सब ठेलाम ठेला चाहिँ म्याजिकवालालाई चाहिँ गरिरहेको छ क्या अहिले। त्यो कारणले गरेर चाहिँ हाम्रो म्याजिकको एकदम चाहिँ बुलन्द बनाउनको लागि हामी यहाँ आन्दोलन गरिरहेछौँ।